हामी नेपालीहरू, विशेषतः आदिवासीहरूको राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल बनाइदियो र यो देश यस्तो बनायो। उनीहरूको बन्दुक बोकिदिने मान्छे कोही हुँदैन र त्यसले गर्दा यिनीहरू गरिबलाई रहनुपर्छ भन्ने उनीहरूको रणनीति हुनुपर्छ। मेरो जिन्दगी सम्पूर्ण यसैलाई दिए, मेरो करोडौं रुपियाँ खर्च गरे, के को लागि? सबै गोर्खाली संगठनलाई एक बनाउनको लागि। सिद्धान्तको हिसाबले गोर्खालीलाई चरम अन्याय भएको छ भन्ने कुरा साबिती भइसक्यो। तर जिउ छाडाले जिउ छाडेपछि हामी चम्कनु परेको हो। सौभाग्य त सबै एक भएका छौँ। कसरी एक भएका छौँ भने सबैको माग एउटै छ। सत्याग्रहले छवटा भन्दा बढी संगठनलाई एक बनाइसकेको थियो। हामी कुनै एउटा पार्टीको भातृ संस्था हुन चाहँदैनौँ। यो नितान्त राष्ट्रको राष्ट्रिय मामिला मध्येको महत्वपूर्ण मामिला हो। हामी सत्याग्रह एक्लो छैन। अहिले सबै आइसक्यो भने हामीसँग बेलायतमा बेलायती नागरिकहरू साथमा छन्। अघि मेजर जुट साहब र अन्य साथीहरूले भने जस्तै तुरन्त गोर्खालीको छोराछोरीलाई भिसा दिऊ, शक लाग्छ भने हाम्रो डिएनए चेक गर। हुन त मलाई थाहा छ मैले गरेको हुँ, म हुँ फलाना हुँ है, मेरो संगठनले गरेको भन्छ, ठिक छ, काम गरेर देखाऊ, कम्पिटिसन गरौँ, कम्पिटिसन गरेर देखाउँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
गोर्खा सत्याग्रह सङ्घर्ष समितिको चाहिँ भावी योजना अथवा चाहिँ रणनीति के छ, यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you उपाध्यक्षज्यू। हामीलाई समय निकै कमी भएकोले गर्दा र हाम्रा अभियन्ताहरूले स्पेसली मेजर जुदले धेरै कुरा क्लियर गरिसक्नुभयो। म छोटकरीमा मात्रै बोल्न चाहन्छु, मैले सम्बोधन गरिरहेन, जे भए पनि अध्यक्ष महोदय बोल्नै पर्दाखेरि केही बोल्नै पर्ने हुन्छ। पहिलो कुरा गोर्खालीको समस्या के हो भन्ने कुरामा बाई नम्बर र बयानको साथमा तपसिलका कुराहरू सहित महत्त्वपूर्ण कुराहरू हाम्रा विगतका वक्ताहरूले बताइसक्नुभयो। अब यसलाई मैले बाठो भएर भन्नुपर्दा यो केवल तलब भत्ता सुविधाको लागि मात्र लडाईँ थिएन, यो कुनै व्यक्ति विशेषहरूको समस्या मात्रै थिएन, यो नितान्त राष्ट्रको इज्जत प्रतिष्ठाको विषय हो। त्यसले गर्दा ब्रिटेनले सन्धिको मर्म र भावना विपरीत एकपक्षीय रूपमा निर्णय गरेर नेपाल सरकारलाई हेपेर, नेपालीहरूलाई हेपेर अहिलेसम्म हामीलाई अन्याय अत्याचार गर्दाखेरि हामी नेपालीहरू विशेषतः आदिवासीहरूको राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल बनाइदियो र यो देश यस्तो बनायो। हो, हामीले अहिले बुझ्दैछौँ, यदि नेपाल र नेपालीहरू विकसित भए, शिक्षित भए, नेपाल धनी भए, ब्रिटिसलाई र इन्डियालाई आपत्ति परेको बेला उनीहरूको बन्दुक बोकिदिने मान्छे कोही हुँदैन र त्यसले गर्दा यिनीहरू गरिबलाई रहनुपर्छ भन्ने उनीहरूको रणनीति हुनुपर्छ। त्यसै कारणले गर्दा हाम्रो देशको इज्जत र प्रतिष्ठामा ठुलो आँच आएको हुनाले गर्दा मैले त अब आज 27 वर्ष भएछ हिसाब गरेको। अब 27 वर्षमा आन्दोलन गर्दा मुख्य माग भनेको समानता, सिम्पल भाषामा त्यसलाई गहन रूपले छलफल गर्ने हो भने इज्जत प्रतिष्ठा समानताको कुरा भइहाल्यो, समानको कुरा भइहाल्यो भने यो आन्दोलन सफलताको लागि मैले 26 वर्षमा मेरो जिन्दगी सम्पूर्ण यसैलाई दिएँ, मेरो करोडौं रुपियाँ खर्च गरे, के को लागि? सबै गोर्खाली संगठनलाई एक बनाउनको लागि, विद्वान बुद्धिजीवीहरूलाई सभा सम्मेलन गर्नलाई बेलायत नेपाल आउन जान हरेक गर्न। यो भगवान जान्नुहुन्छ कि मेरो आत्मा जान्दछ, मेरो श्रीमती जान्दछिन्। र अन्तमा आएर हामीले सत्याग्रहको घोषणा गर्यौं र 2013 को उपलब्धि पनि थुप्रै भइसक्यो। अहिले 20,000 छोरा र छोरी आए भनेको 40,000 हो, उनीहरूको सन्तति आउँदा 50,000 आइसके भन्ने अनुमान छ। अब त्यति नै हाम्रो सन्ततिहरू आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ र सत्याग्रहले धेरै उपलब्धि गरेको छ भने अहिले आएर यो 26 वर्षको एक्सर्साइज र विभिन्न संगठनले आफ्नै प्रकारले आन्दोलन गर्दाको कारणले गर्दा वैचारिकता, विचार, सिद्धान्तको हिसाबले गोर्खालीलाई चरम अन्याय भएको छ भन्ने कुरा साबिती भइसक्यो। यसलाई डिटेलमा टेक्निकल्ली मेजर जुज साहबले धेरै लामो अनुभव गरेर, धेरै विद्वानहरूसँग छलफल गरेर सबै कुरा अगाडि बढाउनु भएको छ। वास्तवमा गोरा शिर निहुराएर बसेको मैले धेरै ठाउँमा देखेको छु, हैन? त्यसले गर्दा उपलब्धि भनेको हामीले वैचारिकता गोरालाई जितिसकेका छौँ, तर जिउ छाडाले जिउ छाडेपछि हामी चम्कनु परेको हो। र ओभरअली अब यस्तो जिउछाडालाई अथवा हाम्रो माग प्राप्ति गर्नको लागि सत्याग्रह रात दिन तल्लिन्छ। अहिले आएर सत्याग्रहको जुन मर्म र भावनालाई बुझेर सबै संगठनहरू आएका छन्। पहिला जस्तो कोही राजनीतिक पार्टीको भातृ संस्था, कोही एमओडीको भातृ संस्था भएर छिन्न भिन्न थियो भने अहिले आएर सौभाग्य त सबै एक भएका छौँ। कसरी एक भएका छौँ भने सबैको माग एउटै छ। यी सन्धिको मर्म र भावना कसरी पूरा हुन्छ त्यो अनुसार सबै पाउनुपर्छ भन्ने सबैको माग एउटै छ। अर्को एउटैमा भएको कारण के अरे प्रमाण के हो? सबै गोर्खा संगठनहरू एक भएका छौँ। सत्याग्रहले 6वटा भन्दा बढी संगठनलाई एक बनाइसकेको थियो। नआउनुभएका अन्य संगठनहरू अहिले आएर हामीलाई सत्याग्रहको उद्देश्य प्राप्ति गर्नको लागि मद्दत दिने प्रयास गर्दै हुनुहुन्छ। तर अझ उहाँहरूले धेरै प्रयास गर्नुपर्छ, हैन? सत्याग्रहलाई अवरोध गर्ने मात्र होइन, कहिलेकाहीँ अवरोध हुन्छ, तर हामी सत्याग्रहले थामेका छौँ, भारी बोकेका छौँ, दुःख छैन। जे भए पनि हाम्रो साथसाथै उद्देश्य प्राप्तिको लागि आइदिनु भयो भने हामी आभारी छौँ र सबै गोर्खालीहरू आभारी हुनेछौँ। र अब भावी रणनीतिको लागि मैले अघि नै भने, हामी रात दिन सत्याग्रहमा सबै संगठनका मानिसहरू छन्, जति गोर्खा संगठनका, हैन? हुन त संगठनहरू फाल्टो पनि हुनुहुन्छ, तर त्यहाँबाट आएका ब्रिगेड अफ गोर्खासका करिब 70% भन्दा बढी गोर्खालीहरू त्यहाँ छन्, विद्वान बुद्धिजीवी, हैन? सबैको कामले, संघर्षले, आन्दोलनले नेपालमा राष्ट्रिय राजनैतिक सहमति भएको छ। हामी कुनै एउटा पार्टीको भातृ संस्था हुन चाहँदैनौँ। यो नितान्त राष्ट्रको राष्ट्रिय मामिला मध्येको महत्त्वपूर्ण मामिला हो। त्यसले गर्दा सबै राजनीतिक पार्टीले एक भएर यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा सत्याग्रह सफल भएको छ। र अहिले त्यसैलाई चाहिँ अझ मनोबल दिन, बलियो बनाउन, राष्ट्रिय सहमति बनाउनको लागि मेरा साथीहरू रातदिन खटेर हिँड्नु भएको छ र हामी यो सहमतिलाई टुट्न दिँदैनौँ। नदिएको खण्डमा अथवा यो राष्ट्रिय सहमति नभएर फेरि छिन्न भिन्न भएर राज्यले, नेपालले ब्रिटिस सरकारसँग डराएर हामीहरूको माग पूरा गर्दैन भनेदेखि हामी सत्याग्रह एक्लो छैन। अहिले सबै आइसक्यो भने हामीसँग बेलायतमा बेलायती नागरिकहरू साथमा छन्, विद्वान बुद्धिजीवी छन्, नेपालमा नागरिक समाज छ, सयौं हजारौं विद्वान बुद्धिजीवीहरू हाम्रो साथमा छ। हामीहरू अलिकति काममा कहिलेकाहीँ ढिलो हुन्छौँ, किनभने हामी एक्लै यो लाउरे लडाइँ होइन। विगतमा जस्तो लाउरे लडाइँ भयो, त्यसो भएको हुनाले गर्दा अहिले चाहिँ यो बौद्धिक लडाइँ, राजनैतिक लडाइँ, कूटनैतिक लडाइँ भएको हुनाले हामीलाई अलिकति सबैको भावनाहरू, समर्थनहरू लिन समय लागेकोले गर्दा केही सुस्त देखिन्छ। र भावी यदि ब्रिटिस सरकारले नेपाल सरकारलाई फेरि हेपेर नेपाल सरकार डराएर भाग्छ कि भन्ने डरले अघि प्रश्न पनि गरिहाल्नुभयो। हामीले नेपालको सर्वोच्च अदालतमा एउटा मुद्दा दायर गरेका थियौं। त्यो चाहिँ वार्ता छिटोभन्दा छिटो सशक्त रूपले अगाडि बढोस् र ट्रिटीको भावना अनुसार अधिकार पाइयोस्, होइन भने गोर्खा भर्ती रोक भनेर नेपाल सरकारलाई आदेश मागेका हुन्, एक नम्बर, होइन? त्यसले गर्दा हामी के चाहन्छौँ, वार्ता छिटोभन्दा छिटो सशक्त रूपले अगाडि बढोस्। दोस्रो नम्बर कुरा, अब हामीले त्यति भएपछि हामीले मात्रै खाएर भएन, भविष्यमा हामीले के गर्ने त हाम्रो गोर्खा भर्तीलाई? यो ब्रिटेन भन्ने देश गोर्खालीको पनि हो, हाम्रो रगत आँसु पसिनाको साइनो छ, होइन? त्यसले गर्दाखेरि यो देशलाई रक्षा गरिराख्नुपर्छ। यो देशमा एउटा वर्दीको सैनिक, वर्दी लगाएर सैनिक हुन्छ भने पनि राज्य गरेको ठहरिनेछ। त्यसले गर्दा गोर्खा भर्तीलाई कन्टिन्यू गर्नुपर्छ। तर नयाँ सन्धि सम्झौता गरेर अहिलेसम्म ब्रिटिशले जति चरम अन्याय गरेर नेपाल र नेपालीको हविगत यो बनायो, त्यस्तो गर्न नपाओस् र नेपालको इज्जत प्रतिष्ठामा आँच नआओस् र भाडाको सैनिक जन्मने देश भनेर संसारले नभनोस्। र अर्को महत्त्वपूर्ण कुरा, यो गोर्खा भर्तीले हाम्रा 18 वर्षसम्मका नानीहरू पढाइमा सबै बिग्रे, पढ्नै पाएनन्।
सबै भर्ती हुनमा पढाइ छोडेर अन्तमा भरे 200-300 पनि भर्ती हुँदैन। त्यसले गर्दा आदिवासी जनजातिहरूको हालत यो अवस्था भएको छ। त्यसले गर्दा नयाँ सन्धिमा गोर्खा भर्ती कन्टिन्यू गर्ने हो, तर 21 वर्ष पुगेपछि मात्रै। 21 वर्षमा त बीए पास गरेको हुन्छ हाम्रो छोराहरूले, होइन? अनि भर्ती लाग्यो त लाग्यो, लागेन त आफ्नो स्टडी कन्टिन्यू गर्छ र अन्य हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै काँधमा काँध मिलाएर नेपाल र नेपालीको भविष्य निर्माण गर्नेछन्। लो, यो सेटलमेन्ट अधिकारको विषयमा धेरै कुरा भइसक्यो। एकपल्ट हामीले अपिल गर्न नपाउने भएका थियौँ, तर बेलायतमा रहनुभएका इमिग्रेसन अथवा विद्वान वकिलहरूको साथ लिएर सत्याग्रहले पहल गरेर अपिल गर्न पाउने भयो। हामी भन्थ्यौँ अपिलै नगरेकन अघि मेजर जुट साहब र अन्य साथीहरूले भने जस्तै तुरन्त गोर्खालीको छोराछोरीलाई भिसा देऊ, शक लाग्छ भने हाम्रो डिएनए चेक गर, होइन, कसैले ढाँट्नु नपाओस् भनेर हामीले क्लियरली भनिराखेको अवस्थामा आन्दोलन सरी वार्ता जारी छ। 24 तारिक कतिसम्म आउने हो हेरौँ, पोजिटिभ नै देखिन्छ। र सेटलमेन्टको विषयमा त्यही भयो। 25 बुँदेको कुरा उहाँ धनबहादुरजीले गर्नुभयो। हामीले समयमा जवाफ दिनु नसक्नुको कारण यो सानोतिनो लडतडको जवाफले हुँदैन, बौद्धिक लडाइँ हो। त्यसले गर्दा बौद्धिक आर्जन गर्नुको अथवा सबै तर्क प्रमाणहरू के अरे बटुल्नको लागि हामीलाई केही समय लागेर मेजर जेबी साहबले अलिकति समय लिनुभयो, तर वास्तवमा इन डिटेल दिइसक्नु भएको थियो, होइन? तर लास्टमा फाइनल्ली 35 को गोराले के तर्क मागेको त्यसको टाउकोमा ह्यामर बस्ने गरी दिएको मैले अनुभव गरेको छु। लो, एउटा कुरा लास्टमा यत्रो मिडिया सुनेपछि हवाई काण्डको साथीहरू चित्त दुखाउलान्। हवाई काण्डको साथीहरू, तपाईँहरूको लागि हामी लडिरहेका छौँ र सँगसँगै लड्दैछौँ। र यति भन्दै अब म लास्टमा साह्रै मलाई खुसी लागेको कुरा चाहिँ आज 27 वर्ष पछाडि हामी सबै सङ्गठन फेरि पनि एक भएर मूल प्राप्ति ट्रिटीको स्पिरिट भावना अनुसार अधिकार एउटै बनाएर एकै प्रकारले खोज्नु सुरु गरेको हुनाले गर्दा अब कोही तुट्दैन होला। हुन त मलाई थाहा छ मैले गरेको हुँ, म हुँ फलाना हुँ है, मेरो सङ्गठनले गरेको भन्छ, ठिक छ, काम गरेर देखाऊ, कम्पिटिसन गरौँ, कम्पिटिसन गरेर देखाउँ, त्यसरी नै अगाडि बढौँ। यति भन्दै म लामो बोले भने क्षमा माग्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। र विशेष गरेर हामीलाई पनि एकदमै खुसी लागेको छ आजको यो जुन यो इन्ट्रेक्सन अथवा चाहिँ यो इन्ट्रेक्सन प्रोग्रामले चाहिँ यहाँ जति पनि गोर्खा सङ्घ संस्थाहरूका हाम्रा प्रतिनिधिहरू अथवा चाहिँ यहाँ अध्यक्षहरू यहाँहरूको जति पनि हामीले कुरा सुन्दाखेरि चाहिँ कस्तो भने एकता नै बल हो, होइन? हामी एउटा टेबलमा आएका छौँ भन्ने जुन विषयहरू यहाँले राख्नुभयो, साह्रै खुसी लागेको छ। र अन्तमा यहाँहरू सबैलाई एक मुष्टमा वार्ता।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।